साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। यस भिडियोमा साथीहरू म तपाईहरुलाई इमोको यस्तो प्राइभेसी सेटिङहरूको बारेमा बताउन गइरहेको छु जुन तपाईहरुलाई जान्न एकदमै जरुरी छ। साथीहरू, इमो एउटा यस्तो सोसल मिडिया एप्लिकेसन हो जसको सहायताले हामीहरूले कसैसँग च्याट अथवा भोइस कल अथवा भिडियो कल गर्ने गर्दछौँ र यो चलाउनमा एकदमै सजिलो भएको कारणले प्राय मानिसहरूले आइएमओ युज गर्ने गर्दछन् र यो एप्लिकेसन एकदमै धेरै युज हुन्छ। जस्तै कि हामीहरूलाई आफ्नो घरमा कसैसँग कुरा गर्नु छ भने हामीहरूले आइएमओबाट नै गर्छौँ र यो एकदमै लाइट हुन्छ, डाउनलोड गर्नमा पनि सजिलो र युज गर्नमा पनि एकदमै सजिलो भएको कारणले सबैको मोबाइलमा तपाईहरुले आइएमओ इन्स्टल भएको हेर्नुहुन्छ र मेरो मोबाइलमा पनि म पनि आइएमओ युज गर्छु। तर साथीहरू, आइएमओको जुन प्राइभेसीको सेटिङहरू हुन्छ त्यसको बारेमा प्राय साथीहरूलाई थाहा हुँदैन, जुन हामीहरूलाई जान्न एकदमै जरुरी हुन्छ। यसले हाम्रो प्राइभेसीलाई एकदमै सेफ राख्ने गर्दछ र आजको यस भिडियोमा म तपाईहरुलाई आइएमओका एकदमै इम्पोर्टेन्ट प्राइभेसी सेटिङहरूको बारेमा बताउन गइरहेको छु। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईहरुले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो भिडियोको मुनि रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। त्यसको लागि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने सिम्पली तपाईहरुले आफ्नो आइएमओ ओपन गर्नुहोस्। त्यसपछि तपाईहरु आइएमओको अप्सनमा जानुहोस्, यो तीनवटा धर्कामा यसरी क्लिक गरेर त्यसपछि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा सेटिङको अप्सन छ। सिम्पली तपाईहरुले यो सेटिङको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। सिम्पली तपाईहरु यहाँनिर तल गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा प्राइभेसीको अप्सन छ। सिम्पली तपाईहरुले यो प्राइभेसीको अप्सनमा यसरी क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ, जस्तो कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर हामीलाई चारवटा प्राइभेसी सेटिङहरू मिलाउनु पर्ने हुन्छ जुन हामीलाई एकदमै जरुरी हुन्छ हाम्रो प्राइभेसीको लागि। जस्तो कि यहाँनिर एउटा लास्ट सिन अप्सन छ, अर्को यहाँनिर प्रोफाइल फोटोको अप्सन छ र अर्को यहाँनिर एउटा रिड रिसिप्टको अप्सन छ र यहाँनिर अर्को अप्सन छ रियल टाइम च्याटको। र यो चारवटा प्राइभेसीको सेटिङहरू छ जुन हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, जुन हामीलाई एकदमै म्यानेज गरेर राख्नुपर्छ। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ पहिलो अप्सन रहेको छ लास्ट सिनको। यो अप्सनको सहायताले साथीहरू तपाईहरुले कतिखेर आइएमओमा अनलाइन हुनुभयो, कतिखेर तपाईहरु अफलाइन जानुभयो, त्यो कुराहरू तपाईहरुले यसमा म्यानेज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यसमा क्लिक गर्नुहुन्छ भने तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ, जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर साथीहरू तपाईहरु कतिखेर अनलाइन हुनुभयो त्यो कुरा तपाईहरुले यहाँबाट मिलाउन सक्नुहुन्छ। जस्तै कि यहाँनिर एभ्री वानमा छ, यसमा क्लिक गरेर राख्नुहुन्छ भने सबैलाई तपाईहरुको बारेमा थाहा हुन्छ, जुन तपाईहरुको आइएमओमा एड छ अथवा तपाईहरुको नम्बर अरू कसैकोमा सेभ छ, आइएमओमा सेभ छ भने तिनीहरूले तपाईहरुलाई हेर्न सक्छ तपाईहरुले कतिखेर अनलाइन हुनुभयो, कतिखेर अफलाइन हुनुभयो। र तपाईहरुले यसमा यदि माई कन्ट्याक्टमा गरिदिनु भयो भने तपाईहरुको कन्ट्याक्टमा भएको मान्छेहरूले मात्र तपाईहरुलाई तपाई कतिखेर अनलाइन हुनुभयो, तपाई कतिखेर अफलाइन जानुभयो त्यो कुरा हेर्न सक्नुहुन्छ। र तपाईहरुले यदि नोबडीमा क्लिक गरिदिनु भयो भने तपाईहरु कतिखेर अनलाइन हुनुभयो, कतिखेर अफलाइन जानुभयो यो कुरा कसैले थाहा पाउँदैन। यस्तै तरिकाले तपाईहरुले यो लास्ट सिनको अप्सनबाट तपाईहरुले तपाई कतिखेर अनलाइन हुनुहुन्छ आइएमओमा, कतिखेर अफलाइन हुनुहुन्छ त्यो कुरा तपाईहरुले यहाँबाट व्यवस्थापन गर्न सक्नुहुन्छ यो लास्ट सिनको अप्सनबाट। र सेकेन्ड अप्सन रहेको छ साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ प्रोफाइल फोटोको। यसको सहायताले साथीहरू तपाईहरुले आफ्नो आइएमओमा भएको प्रोफाइल फोटोलाई व्यवस्थापन गरेर राख्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले आफ्नो आइएमओको फोटोलाई यदि अरू कसैलाई देखाउन चाहनुहुन्छ भने तपाईहरुले यहाँबाट त्यसलाई मिलाउन सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यसमा क्लिक गर्नुहुन्छ भने तपाईहरुले आफ्नो प्रोफाइल फोटो एभ्री वानलाई देखाउन चाहनुहुन्छ, जस्तै कि यसमा तपाईहरुको फोटो जुनसुकै मान्छेले पनि हेर्न सक्छ यदि तपाईहरुको कन्ट्याक्ट त्यो मान्छेको मोबाइलमा सेभ छ भने। यदि तपाईहरुले माई कन्ट्याक्टमा गरिदिनु भयो भने तपाईको कन्ट्याक्टमा भएको मान्छेले मात्र तपाईको प्रोफाइल पिक्चर हेर्न सक्छ। र यहाँनिर अर्को अप्सन छ नोबडीको। नोबडीमा क्लिक गरिदिनु भयो भने तपाईको प्रोफाइल पिक्चर यहाँनिर कसैले पनि हेर्न सक्दैन। र यस्तै तरिकाले तपाईहरुले आफ्नो आइएमओको प्रोफाइल फोटोलाई यसरी नै म्यानेज गरेर राख्न सक्नुहुन्छ यो प्रोफाइल फोटो अप्सनबाट। र यहाँनिर एउटा अर्को अप्सन रहेको छ रिड रिसिप्टको। यसमा क्लिक गर्नुहुन्छ भने साथीहरू तपाईहरुले जस्तै कि तपाईहरुलाई कसैले म्यासेज पठाउँछ त्यो म्यासेजलाई यदि तपाईहरु हेर्न चाहनुहुन्छ र त्यो म्यासेज हेरेर तपाईहरुले चाहनुहुन्छ कि जुन तपाईहरुले म्यासेज हेर्नुभयो त्यो मान्छेलाई थाहा नहोस् कि मैले उसको म्यासेज हेरेको छु भनेर, तपाईहरुले यो कुरा यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यसमा तपाईहरुले कसैको म्यासेज हेर्न सक्नुहुन्छ तर त्यो मान्छेलाई थाहा हुँदैन कि तपाईहरुले त्यसको म्यासेज हेर्नुभयो भनेर। यो कुरा तपाईहरुले यो अप्सनबाट म्यानेज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले यसमा क्लिक गर्नुहुन्छ भने तपाईहरुको अगाडि यहाँनिर तीनवटा अप्सन आउँछ, जस्तै कि एउटा every one, my contact, nobody. Every वानमा क्लिक गरिदिनु भयो भने यसमा एभ्री वानले जुनसुकै मान्छेले पनि तपाईँले त्यसको म्यासेज रिड गर्नुभयो भने त्यसले थाहा भइहाल्छ। यदि तपाईँले माई कन्ट्याक्टमा गरिदिनु भयो भने माई कन्ट्याक्टको मान्छेले मात्र तपाईँले त्यसको म्यासेज हेर्नुभयो भनेर त्यसले माई कन्ट्याक्टको लिस्टमा भएको तपाईँहरूको आइएमओ कन्ट्याक्टको लिस्टमा भएको मान्छेले मात्र थाहा पाउन सक्छ कि तपाईँले त्यसको म्यासेज हेर्नुभयो भनेर। यदि तपाईँले नो बडीमा क्लिक गरिदिनु भयो भने तिनीहरूले थाहा पाउँदैन कि तपाईँहरूले त्यसको म्यासेज हेर्नुभयो र तपाईँले रिप्लाई गर्नुभएको छैन। यदि तपाईँले नो बडीमा क्लिक गरिदिनु भयो भने तपाईहरुले त्यसको म्यासेज हेर्न सक्नुहुन्छ, तर त्यो मान्छेहरूलाई थाहा हुँदैन कि तपाईहरुले त्यसको म्यासेज हेर्नु भएको छ भनेर। र यस्तै तरिकाले साथीहरू तपाईहरुले रिड रिसिप्टको अप्सनको सहायताले तपाईहरुले कसैको म्यासेज हेर्न सक्नुहुन्छ र तर त्यो मान्छेलाई थाहा हुँदैन कि तपाईहरुले त्यसको म्यासेज हेर्नुभयो। तपाईहरुले यो कुरा तपाईहरुले यो अप्सनबाट म्यानेज गरेर राख्न सक्नुहुन्छ। र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा लास्ट अप्सन रहेको छ रियल टाइम च्याटको। यो अप्सनको सहायताले साथीहरू तपाईहरुले कसैसँग यदि तपाईहरु च्याट गर्नुहुन्छ भने त्यो मान्छेले के च्याट गरिरहेछ त्यो कुरा तपाईहरुले यसमा हाइड गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले कसैलाई म्यासेज गर्दै हुनुहुन्छ हाई how are you भनेर, तर त्यो मान्छेलाई त्यहाँनिर देखिन्छ कि तपाईहरुले त्यहाँनिर हाई how are you भनेर टाइप गरिदिनुहुन्छ। यो कुरा साथीहरू यदि तपाईहरुलाई हाइड गरेर राख्न चाहनुहुन्छ, यो कुरालाई तपाईहरु यदि बन्द गरेर राख्न चाहनुहुन्छ भने तपाईहरुले सिम्पली यो रियल टाइम च्याटलाई यहाँबाट अनचेक गरिदिनु भयो भने त्यो यहाँनिर तपाईहरुको बन्द भइहाल्छ। यसले के हुन्छ भने साथीहरू जस्तै कि तपाईहरुले के टाइप गर्दै हुनुहुन्छ आफ्नो म्यासेजमा त्यसलाई थाहा हुँदैन जुन मान्छेसँग तपाई च्याट गर्दै हुनुहुन्छ। यदि तपाईहरुकोमा यो इनेबल हुन्छ भने त्यो तपाईहरुले के च्याट गर्दै हुनुहुन्छ त्यो मान्छेलाई सबै त्यहाँनिर देखिन्छ। यदि तपाईहरु आइएमओ युज गर्नुहुन्छ भने त्यहाँनिर तपाईहरुलाई थाहा होला, जस्तै कि तपाईहरु कसैसँग च्याट गर्दै हुनुहुन्छ भने त्यो मान्छेले के कुरा टाइप गर्दैछ त्यहाँनिर एउटा सानो विन्डोजमा देखिन्छ। सेम त्यो कुरालाई तपाईहरुले यहाँबाट यसलाई अनचेक गरेर तपाईहरुले त्यो कुरालाई यहाँबाट बन्द गर्न सक्नुहुन्छ। र यस्तै तरिकाले साथीहरू तपाईहरुले यो आइएमओको चारवटा प्राइभेसी सेटिङलाई तपाईहरुले आफ्नो आइएमओ एकाउन्टमा गरेर तपाईहरुले आफ्नो प्राइभेसीलाई अझै राम्रोसँग राख्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले यी चारवटा सेटिङहरूलाई तपाईहरुले यदि आफ्नो आइएमओ एकाउन्टमा अप्लाई गर्नुभएको छैन भने आजै तपाईहरुले यो सबै सेटिङहरूलाई तपाईहरुले आफ्नो आइएमओ एकाउन्टमा अप्लाई गर्नुहोस् र यो भिडियोलाई साथीहरू तपाईहरुले आफ्नो साथीभाइ र इष्टमित्र र आफन्तहरूलाई पनि सेयर गर्नुहोस् र तिनीहरूलाई पनि त्यहाँनिर आइएमओको प्राइभेसी सेटिङहरूको बारेमा थाहा होस्, तिनीहरूलाई पनि मेरो यो भिडियो सेयर गर्नुहोस्। र साथीहरू तपाईहरुलाई मेरो यो भिडियो कस्तो लाग्यो कृपया मलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला। यदि तपाईहरुलाई मेरो भिडियो मन परेको छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नबिर्सनुहोला। यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यस्तै भिडियोहरूको लागि कृपया मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भिडियोलाई म यहीँ समाप्त गर्न चाहन्छु। अरू दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।